एसडीएफ पार्टी जो 2024 को इलेक्सनको लागि तयारी छ या छैन भन्ने सम्बन्धमा केही प्रश्नहरू लिएर म तपाईँको अगाडि आएको छु। एसडीएफ पार्टी 2024 को तयारी गर्दैछ। जनताको प्रश्नहरूको जवाफ तयार छ एसडीएफ पार्टीसँग। नेतृत्व परिवर्तनको सवालमा एसडीएफ पार्टीले के सोच्दैछ? 2024 को पार्टीसँग कार्यक्रम के के छ? कुन कार्यक्रम कुन मुद्दालाई लिएर एसडीएफ पार्टी 2024 को मैदानमा उत्रिनेछ? साथै कोभिड-19 को बेलामा एसडीएफ पार्टीले जनताको बीचमा कसरी प्रस्तुत भयो, जनतालाई कस्तो रूपमा सहयोग पुर्यायो आदि इत्यादि प्रश्नहरूको जवाफ लिएर आज तपाईँहरूको अगाडि आउँदछु। एसडीएफ पार्टी 93 मा जसरी एसडीएफ पार्टीको गठन हुन्छ, गठन हुने बित्तिकै एसडीएफ पार्टीले जसरी पवन चामलिङ साहबले विधानसभामा गएर एउटा क्यान्डल बालेर चाहिँ सिक्किममा डेमोक्रेसी छैन भन्ने स्टेटमेन्टलाई सिक्किमे जनताहरूले साथ दिएर 93 मा उहाँलाई 19वटा विधानसभाको सिटमा विजयी गराएर सिक्किमे जनताले सिक्किमको राजसत्तालाई सिक्किमको सरकार बनाउने अधिकार एसडीएफ पार्टीलाई दिएको। त्यसपछि लगत्तै 99 मा यो पार्टीले 19बाट बढत हासिल गर्दै 25वटा सिटमा 25वटा विधानसभा सिटमा विजय हासिल गरेर सिक्किमको दोस्रो कार्यकाल, दोस्रो पञ्चवर्षीय कार्यकालको लागि एसडीएफ सरकारलाई सिक्किमे जनताले सत्तामा पुर्याएको देखिन्छ। त्यस्तै गरेर 2009मा 2004मा यो पार्टीले 31वटा विधानसभा सिटमा विजय हासिल गरेपछि पूर्ण बहुमतको साथमा कम्प्लिट म्यान्डेट लिएर, जनताको कम्प्लिट म्यान्डेट लिएर यो पार्टीले चाहिँ आफ्नो चौथो कार्यकाल, तेस्रो कार्यकाल सुरु गर्छ। तेस्रो कार्यकाल सुरु गरेपछि 2009मा यसको चौथो कार्यकालमा अचम्म पाराले जनताले यसलाई विश्वास गरेको जस्तो देखिन्छ। विश्वास कसरी गरिन्छ भन्दाखेरि जब पार्टीले केही कामहरू राम्रो गरेपछि जनताको विश्वासहरू प्राप्त गर्न सकिन्छ। अर्को त्यस्तै 2009मा जसरी 32वटा सिट जितेपछि यो पार्टी सत्तामा एकदम मजबुत, कसैले हल्लाउनै नसक्ने स्थितिमा सत्तामा पुग्छ। 2009 को इलेक्सनदेखि लिएर 2014मा एसडीएफ पार्टीमा यस्तो के भयो, यस्तो कस्तो खालको पहिरो गयो कि यसले आफ्नो 10वटा सिट गुमाउनु पर्यो? के को कारणले? यसको पछाडि के कारणहरू हुन सक्छ? यसको पछाडिको कारणहरूको विषयमा पनि आज तपाईँसँग छलफल हुनेछ। अनि त्यस्तै गरेर 2019मा आइपुग्दाखेरि, लेटेस्ट इलेक्सनमा आइपुग्दा यो पार्टीले आफ्नो मेजोरिटी गुमाउन जान्छ र सत्तामा पुग्नको लागि सिक्किममा 17वटा सिट लिएर आयो भने चाहिँ सिम्पल मेजोरिटीले गभर्मेन्ट फर्म गर्न सक्छ भने एसडीएफ पार्टीले यसमा 2019 को इलेक्सनमा 15वटा मात्रै सिट विजय गरेपछि एसडीएफ पार्टीलाई जनताले चाहिँ अपोजिसनमा राख्ने निर्णय गरेको थियो। यो निर्णय लगत्तै 2019 को इलेक्सनको रिजल्ट आउने बित्तिकै बीजेपी पार्टीबाट 10जना विधायकहरू चाहिँ बीजेपीमा, एसडीएफबाट बीजेपीमा जोइन गर्नुहुन्छ र 2जना चाहिँ न्युट्रल बस्ने, हामी कुनै पनि होइन, एसडीएफ बी भन्ने कुराहरू पनि आइराखेको थियो। यसले गर्दाखेरि म के बुझ्छु भन्दाखेरि एसडीएफ पार्टीको अहिलेको अवस्था कस्तो छ भन्दाखेरि न चिसो न तातोको अवस्थामा छ एसडीएफ पार्टी। एसडीएफ पार्टीले जति पनि अहिले कार्यक्रमहरू गर्दैछ, जति पनि अहिले युथहरूलाई मोबिलाइज गर्ने प्रोग्राम्सहरू लिएर आउँदैछ, एसडीएफ पार्टीले आफ्नो वार्ड लेभलको जनताहरूलाई स्टिमुलेट गर्ने जुन कामहरू गर्दैछ, यो कामहरूबाट चाहिँ एसडीएफ पार्टीलाई कति फाइदा हुन्छ त नि भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एसडीएफ पार्टीलाई यो सब कामहरू अहिले जुन जुन कामहरू गर्दै हुनुहुन्छ उहाँहरूले यो कामबाट 2% पनि फाइदा हुनेवाला छैन। यसको म के उदाहरण के दिन सक्छु भन्दाखेरि कसरी चाहिँ यो पार्टीले अहिले ग्रासरुट लेभलमा काम गर्न सक्दैन भन्दाखेरि केही मध्ये योक्सम टासिदिङ क्षेत्रमा जसरी विधायक मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ साहब चाहिँ आफ्नो काम विशेषले गर्दाखेरि चाहिँ टासिदिङ एरियामा जानुभएको थियो। त्यहाँको मान्छेहरूको प्रश्न सुनेपछि अथवा प्रश्न गर्ने आभास पाएपछि उहाँ अर्कै बाटो भएर अथवा त्यहाँबाट जनताको भनाइअनुसार अथवा त्यो भिडियो क्लिपको फेसबुक पोस्ट जुन चाहिँ आएको थियो सोसियल मिडियामा, त्यो पोस्टको आधारमा हेर्ने हो भने जुन एउटा बुढी बोजूले आफ्नो बयान दिँदै हुनुहुन्थ्यो अनि उहाँको भनाइलाई यदि हामीले सत्य मान्ने हो भने पवन चामलिङ साहब त्यहाँबाट भाग्नुभयो, जनताको बीचबाट भाग्नुभयो उहाँ। पहिलो प्रश्नमा तयारी छ या छैन भन्ने कुरामा अहिलेसम्म एसडीएफ पार्टी 2024 को लागि तयारी छैन। यो मेरो विश्लेषण हो, मेरो आफ्नो पर्सेप्सन हो, मेरो पर्सनल भ्यू हो यो। अर्को कुरा आउँछ जनताको प्रश्नहरूको जवाब। जनताले कस्तो प्रश्नहरू अहिले सोध्दैछ? हुनसक्छ कुनै पार्टीले जनतालाई प्रोभोक गरेर पनि जनताले यो प्रश्नहरू तपाईँको अगाडि राखेको हुनसक्छ, अथवा जनताहरू आफै उत्साहित भएर यो प्रश्नहरू तपाईँको अगाडि राखेको हुनसक्छ, अथवा तपाईँको विरोधी दलहरूले यो प्रश्नहरू तयार गरेको हुनसक्छ। यो कुराहरूलाई आकलन गर्दाखेरि मलाई जहाँसम्म लाग्छ के भन्दाखेरि कुन कुराको त जवाब दिनुपर्छ भन्दाखेरि 20,000 करोड रुपियाँ चाहिँ जसरी सिक्किमलाई चाहिँ लोन लागेको छ, सिक्किम ऋणमा छ, यति धेरै ऋण चाहिँ पुरानो सरकारले हाम्रो माथि थोपिदियो भन्ने यो एसकेएम सरकारको प्रश्न हो। यो प्रश्नको जवाफ तपाईँहरू बोक्नुपर्छ। तपाईँहरूले यो प्रश्नको जवाफसहित तपाईँहरू चाहिँ 2024 को चुनावी मैदानमा उत्रिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। अर्को मैले विशेष रूपमा चाहिँ 2019 को इलेक्सनमा सुनेको एउटा स्लोगन के हो भन्दाखेरि नेतृत्व परिवर्तन। नेतृत्व परिवर्तन भनेको 2014 को इलेक्सन रिजल्ट हेर्नुहोस्, त्यसमा हामीले 10वटा सिट उहाँहरूले गुमाउनु भयो। 2019 मा उहाँहरूले 15वटा मात्रै सिट लिएर आएर हार बेहोर्नु पर्यो। यो सब कुराले म के भन्न सक्छु भन्दाखेरि यो प्रश्न चाहिँ नेतृत्वमाथि नै खडा हुन्छ, लिडरमाथि नै यो क्वेसनहरू चाहिँ हामीले उठाउन सक्छौँ। लिडर असक्षम भएको अवस्थामा कुनै पनि राजनीतिक दलहरूले आफ्नो डिक्लाइनिङ फेजतिर जान्छ। जब जनताले नकार्ने अवस्था कस्तो बेला आउँछ भन्दाखेरि जब पार्टीको नेतृत्व सक्षम हुँदैन। पार्टीको नेतृत्व अलिक असक्षम भएको म कहाँबाट महसुस गर्न सक्छु भन्दाखेरि जसरी 2019 को इलेक्सन हुने बित्तिकै 10जना बीजेपीमा जानु र 2जना चाहिँ न्युट्रल बसिदिनु अनि पछि गएर एसकेएमलाई जोइन गर्नु, यो नै हो सबैभन्दा ठुलो लिडरसिप फेलियरको कारणहरू। यहाँनिर चाहिँ तपाईँको लिडरसिप फेल भएको हामी देख्दछौँ। अर्को एउटा योसँगै जोडेको प्रश्न के आउँछ भन्दा यो लिडरसिपको बारेमा अथवा नेतृत्व परिवर्तनको बारेमा म विशेष रूपमा तपाईँहरूसँग कुरा गर्दै जानेछु। यो धेरै इम्पोर्टेन्ट छ तपाईँहरू मेरो लागि। यदि कोभिड-19 को महामारी जुन चलेको थियो, जसरी जनताहरू धेरै दुःख पाएको थियो, त्यस्तो अवस्थामा एसडीएफ पार्टीको कतिजना विधायकज्यूहरू, कतिजना एमएलए सरहरू चाहिँ जनताको घर दैलोमा निस्किनु भयो। किनकि जब परेको बेलामा मान्छे हाम्रो काम लाग्दैन भनेपछि अरू बेला त्यो त्यसै पनि काम नलाग्ने भएर जान्छ। A friend in need is a real friend indeed, यो इङ्ग्लिसको भनाइलाई पनि म अगाडि राख्न चाहन्छु। नेतृत्व परिवर्तनको सवालमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सिक्किममा धेरै लामो समयसम्म उहाँले 25 वर्षको लामो कार्यकाललाई उहाँले सफल असफल यो भविष्यले निर्धारण गर्ने कुरा हो। असफलतिर यो पार्टी जानु चाहिँ तपाईँको 2014 को इलेक्सनमा एउटा सिम्पल मान्छे जो 2093 मा मैले पनि उहाँलाई प्रत्यक्ष रूपमा भेटेको थिएँ, हाम्रो वर्तमान मुख्यमन्त्री श्री पीएस गोले साहबलाई, उहाँलाई मैले उहाँको मेरो भेटाइमा मलाई लाग्थ्यो कि उहाँ यस्तो सानो केटा भर्खरको एकदम कौबोय ह्याट लगाएर आफूलाई अलिक स्टाइलिस प्रस्तुत गरेर उहाँ चाहिँ सिक्किमको राजनीतिमा देखा पर्नु भएको थियो। उहाँको सुरुवाती भाषणहरू त्यति भाषण जस्तो पनि थिएन, उहाँ लर्निङ फेजमै हुनुहुन्थ्यो। तर एसडीएफ पार्टीले उहाँलाई पिकअप गरेर उहाँलाई सत्तामा ल्याएर चाहिँ उहाँ पनि 25 वर्षसम्म करिब करिब 2014 मा उहाँले रिजाइन गर्नुभयो पार्टीबाट र आफूले भोट उठ्नुभयो। उहाँले 2014 मा आएपछि जसरी उहाँले चाहिँ 10वटा सिट जितेपछि पीएस गोले साहब पनि राजनीतिमा पूर्ण रूपले स्थापित हुनुभयो। कुनै एउटा राजनीतिक दलको अध्यक्षको रूपमा उहाँ अगाडि देखा पर्नुभयो। कुरा यहाँसम्म मात्रै सीमित छैन। पवन चामलिङ साहब चाहिँ सत्ताबाट बाहिरिनुभन्दा अगाडि उहाँले के के गर्नुभएको थियो, यो कुरा धेरै इम्पोर्टेन्ट छ। पहिलो कुरा हो तपाईँको हाइड्रो पावरको स्क्याम्प। यो कुरा जसरी बाहिर आइसकेपछि पवन चामलिङ साहब हाइड्रो स्क्याम्प जुन चाहिँ आएको थियो त्यो र अरू धेरै स्क्याम्पको कुराहरू छ। अनि तपाईँ जसरी यो 20 करोडको लोन जुन चाहिँ छ सिक्किममाथि, यसको सम्बन्धमा उहाँले जवाफ दिनुपर्ने कुराहरूमा, अनि त्यहाँदेखि त्यति बेला चाहिँ एसकेएम सरकारले, एसकेएमको अहिलेको वर्तमान सरकारले त्यति बेला विपक्षमा हुँदाखेरि उहाँहरूले उठाउनु भएको एउटा चाहिँ उहाँहरूको इम्पोर्टेन्ट इस्युज के थियो भन्दाखेरि सिक्किममा सिबिआई ल्याउने, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो सिबिआई लिएर आउने र सिक्किममा भएको अहिलेसम्मको भ्रष्टाचारहरूको लागि चाहिँ हामी काम गर्छौँ। त्यसको लागि धेरै खेप धेरै नै पीएस गोले साहबले पनि दिल्ली धाउनुभयो। दिल्ली धाउने क्रममा उहाँले बाटोमा बीजेपीलाई भेट्नुभयो। बीजेपीलाई भेट्नु भएपछि उहाँले बीजेपीसँगको आन्तरिक साँठगाँठ उहाँले गाँस्नु भएको हो। सिक्किममा बीजेपीलाई दोस्रो पल्ट सिक्किमभित्र मजबुती साथ स्थापित गर्नेमा चाहिँ पीएस गोले साहबको पनि ठुलो हात छ। म कुरा गर्दै थिएँ यहाँ कोभिड-19 को बेलामा तपाईँहरूले के गर्नुभयो, जनताले यसलाई राम्ररी हेरेको छ। पवन चामलिङ साहबको जति पनि उहाँले गरेको, उहाँमाथि लागेको एलिगेसन्सहरू कुनै पनि प्रुभ भएको छैन। अहिलेसम्म अदालतबाट यो सिद्ध नभइसकेको अवस्थामा यसलाई हामी एलिगेसनसम्म मात्रै भन्न सक्छौँ। यो अब एसकेएम सरकारले सिबिआई लिएर आएर सिक्किमबाट भ्रष्टाचारलाई निर्मूल गर्ने कोसिस गर्नुहुन्छ। यहाँ एउटा भ्रष्टाचारको कुरा आउँदाखेरि म एउटा सानो भ्रष्टाचारको कुरा मलाई पनि गर्नु मन लाग्यो। त्यो के हो भन्दाखेरि जसरी पीएस गोले साहबमाथि चाहिँ जुन किसिमको भ्रष्टाचार लाग्यो, यो अलिकति हाँसउठ्दो खालको भ्रष्टाचारको कुरा आउँछ, तर जे होस् केस भयो, तपाईँहरू हाइकोर्टमा भयो, त्योपछि उहाँनिर अप्पर कोर्टमा चाहिँ उहाँले अप्लाई गर्नुभयो। त्योपछि उहाँ केही समयको लागि जेल जानुभयो। जेल गएपछि उहाँ जेलबाट बाहिर आउने बित्तिकै एकदम यसरी सिक्किमे जनताले स्वागत गर्नुभयो कि साँच्चै नै we need to help this person, त्यस्तो सिक्किमे जनताले सोच्नुभयो। यो के रहेछ एलिगेसन भन्दाखेरि उहाँनिर एनिमल हस्बेन्ड्री मिनिस्टर हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ यो गाईहरू किनेर चाहिँ जनतालाई गाई गोबार्ने एउटा स्किम रहेछ। उहाँ मात्रै होइन, उहाँसँग अरू 4जना पनि यो केसमा मुसिनु भएको थियो र पछि उहाँहरूलाई चाहिँ क्लिन चिट दिनुभयो। क्लिन चिट दिइसकेपछि चाहिँ यो कतिको स्क्याम रहेछ भने चाहिँ 10 लाखको मात्रै। एउटा एमएलए जसले चाहिँ एसडिएफ सरकारलाई 20 वर्षसम्म निरन्तर रूपले सहायता गर्नुभयो, सहायता गरिसकेपछि चाहिँ त्यो एमएलए माथि 10 लाखको एलिगेसन लगाएर चाहिँ जेल पठाउनु, यहाँ अलिअलि काहीँ कुरा नमिलेको जस्तो लाग्छ मलाई चाहिँ। कस्तो खालको नमिलेको भन्नुहुन्छ होला भने यहाँनिर एउटा एमएलए माथि 10 लाखको एलिगेसन्स लगाएर पनि एउटा एमएलए चाहिँ जेल जानु सक्छ। यदि चाहेको भए त्योभन्दा ठुलो पनि स्क्यामहरू खडा गरेर फल्स स्क्यामहरू बनाएर चाहिँ उहाँमाथि मुद्दा लाउन सक्छ, तर 10 लाखको मात्रै 10 लाख पेनल्टी तिरेर उहाँ त बेलमा बाहिर निस्किनु भयो। पछि केही समयको लागि उहाँ जेल जानुभयो। जेल गइसकेपछि जेलबाट निस्केर आउने बित्तिकै उहाँको बीजेपीसँगको कोलिएसन हुनु अनि बाई इलेक्सनमा चाहिँ दुईटा सिट चाहिँ बीजेपीलाई छोडिदिनु, यो कुराहरूमा तपाईँहरूलाई लाग्दैन भित्री केही रहस्यहरू छ जस्तो लाग्दैन? मलाई त 100% म स्योर छु यहाँ भित्र रहस्यहरू छ दुइटै। यसमा चाहिँ हाम्रो पवन चामलिङ साहब र पीएस गोले साहब, उहाँहरू दुवैजनाको बिचमा केही न केही हिडन एजेन्डा पक्कै छ। जसरी भण्डारी साहब र पवन चामलिङ साहबको बिचमा हिडन एजेन्डाहरू थियो, यो कुरा पवन चामलिङ साहबले आफै खुलस्त गर्नुभएको छ। उहाँले दिनुभएको बयानबाट यो कुरा स्पष्ट थियो कि भण्डारी साहबले पवन चामलिङ साहबलाई नै नयाँ सरकार गठन गर्नमा सहयोग गर्नुभएको थियो। कतै मेरो यो स्पेकुलेसन्स हो यो, कतै पवन चामलिङ साहब पनि आफू सिबिआईको डरले, हाइड्रो पावरको स्क्यामको डरले, अरू केही स्क्यामहरूको कारणले गर्दा चाहिँ उहाँ दुईजनाको बिचमा टाइअप त छैन। राजनीतिमा देखिन्छ बाउ छोरा पुरा झगडा गरेको जस्तो देखिन्छ, घरमा गएर एउटै किचनमा बसेर भात खान्छ, त्यस्तै मलाई लाग्छ यहाँ पनि किन यो कुराहरू भइराखेको छ। यो कुरालाई पुष्टि गर्नको लागि, यसलाई चाहिँ पुष्टि गर्नको लागि मसित अर्को एउटा कारण के छ भन्दाखेरि सिक्किममा एसडिएफको सरकारले करिब करिब 15 वर्षसम्म सत्ता चलाइसकेपछि एसडिएफको सरकार चाहिँ जसरी 2014 को स्टार्टिङमा जसरी बीजेपी केन्द्रमा आइसकेपछि नर्थ इस्टलाई पनि बीजेपीले आफ्नो चाहिँ इन्फ्लुएन्स बढाउँदै थियो नर्थ इस्टमा। नर्थ इस्ट यति स्ट्रङ एरिया थियो, वहाँनिर उहाँहरूको आफ्नो इन्टरनल कन्फ्लिक्टहरू भइराखेको, इन्टरनल धेरै जस्तो इन्टरनल क्ल्यास, कोल्ड वारहरू जस्तो भइरहेको, त्यहाँ उहाँ विरोधी पार्टीहरू थियो। जङ्गलमा गएर तपाईँ र मैले हेर्न सक्छौँ, नागाल्यान्डको कुरालाई तपाईँले हेर्न सक्छ, नागाल्यान्डमा, मिजोरममा, यो ठाउँहरूमा धेरै एन्टी सोसल एलिमेन्टहरू त्यति बेला थियो र गभर्मेन्टलाई धेरै अप्ठ्यारो पर्थ्यो। र बीजेपीले चाहिँ नर्थ इस्टमा कसरी चाहिँ आफ्नो पकड बलियो बनाउन सक्छ, आफ्नो राजनीतिक मुद्दालाई कसरी अगाडि लान सक्छ भन्ने कुरामा यहाँ तीनजना मुख्यमन्त्रीहरू चाहिँ यसको एउटा यहाँनिर डेमोक्रेटिक अलायन्स भनेर चाहिँ नर्थ इस्टको लागि मात्रै भारतीय जनता पार्टीले एउटा ग्रुप फर्म गर्नुभएको थियो। त्यो ग्रुपमा चाहिँ नम्बर 1 मा आसामको चिफ मिनिस्टर हुनुहुन्थ्यो, नम्बर 2 मा चाहिँ हाम्रो सिक्किमको चिफ मिनिस्टर श्री पवन कुमार चामलिङ साहब, भूतपूर्व चिफ मिनिस्टर, अनि तेस्रो नम्बरमा चाहिँ मेघालयको चिफ मिनिस्टर। उहाँहरू तीनजनाको काम के हो भन्दाखेरि बीजेपीलाई चाहिँ कसरी नर्थ इस्टमा स्ट्रङ बनाउन सक्छ, किन यो डेमोक्रेटिक अलायन्सको कामै यही हो। यो डेमोक्रेटिक अलायन्सबाट जसरी 2019 को इलेक्सनको छेउछाउमा चाहिँ डेमोक्रेटिक अलायन्स रिअलायन्स भयो, यो रिफर्म्स भयो। रिफर्म हुँदाखेरि चाहिँ पीएस गोले साहब चाहिँ पवन चामलिङ साहबको ठाउँमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ पनि यो डेमोक्रेटिक अलायन्सको मेम्बर हुनुहुन्छ। यसको लागि तपाईँले इन्डिया टुडेको न्युज हेर्नुभयो भने, 2019 को न्युज हेर्नुभयो भने तपाईँले यो कुराहरूलाई स्पष्ट रूपले देख्न सक्नुहुन्छ कि पीएस गोले साहब चाहिँ किन अलायन्सको पार्टनर बन्नुभयो। अब तपाईँहरूले यहाँ अलिकति कुरा कसरी बुझ्नुपर्छ भन्दाखेरि अलायन्सको पार्टनर भइसकेपछि उहाँहरूले बीजेपीलाई दुईवटा आफ्नो सिट दिइदिनु, दुईवटा सिट उहाँले दिइदियो भनेपछि केन्द्रसँग के न के तपाईँहरूको साँठगाँठ पक्कै छ। किनकि एउटा एमएलए जो चाहिँ जेल गइसकेपछि करिब करिब 6 वर्षसम्म चाहिँ इलेक्सनमा चाहिँ लड्न पाउँदैन, इलेक्सनमा उठ्न पाउँदैन, चुनावमा उठ्न पाउँदैन भनेपछि बिचमा के चाहिँ खेल भयो कि पवन चामलिङ पीएस गोले साहब चाहिँ जेलबाट आउने बित्तिकै उहाँले चाहिँ इलेक्सन लड्नु पाउनुभयो, बाई इलेक्सन भयो, बाई इलेक्सनमा उहाँ लड्नुभयो, उहाँले त्यहाँबाट जित्नु पनि भयो र अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ। यो सब कुराहरू काहीँ न काहीँ चाहिँ एउटा पकड छ। यो पकड चाहिँ जुन चाहिँ बीजेपीसँगको एलायन्स छ, अब एसडीएफ पार्टीलाई पनि 2024 मा फलामको चिउराइ चपाउनु पर्ने हुन्छ, यता आएर एसकेएम पार्टी पनि फलामको चिउराइ चपाउनु पर्ने हुन्छ, किनकि बीजेपीमा एउटा यस्तो खालको नेताको प्रवेश भएको छ केन्द्र स्तरबाट, श्री राम माधवजी। राम माधवजीको अलिकति ब्याकग्राउन्ड तपाईँहरूसँग कुरा गर्दाखेरि मलाई के भन्न मन लाग्छ भन्दाखेरि उहाँ सानै उमेरदेखि नै आरएसएससँग जोडिनु भएको थियो। आरएसएससँगको लामो सम्पर्कपछि उहाँ आरएसएसको प्रवक्ता बन्नुभयो। आरएसएस जो एउटा आफैमा भारतवर्षभरि अथवा विश्वमा एउटा मजबुत सङ्गठनको रूपमा आरएसएसलाई हामी देख्छौँ। आरएसएसकै घटक दलले नै इस्टाब्लिस गरेको बीजेपी पार्टी हो र आरएसएसले चाहिँ राम माधवजीलाई चाहिँ स्पोक पर्सनबाट सिधै लिएर आएर चाहिँ general secretary for north east रिजनको बनाइदिनु भयो। यति धेरै डिप्लोमेटिक मान्छे, यति धेरै पोलिसी मेकिङमा उहाँ इन्भल्भ भएको मान्छे, उसै पनि साउथ इन्डिया ब्याकग्राउन्ड भएको मान्छे, उहाँ चाहिँ सिक्किमको राजनीतिमा पसेर सिक्किमको जनताहरूको साइकोलोजीसँग चाहिँ उहाँ खेल्न सुरु गरिसक्नु भएको छ। यसको ज्वलन्त उदाहरण के हो भन्दाखेरि सेप्टेम्बर 5 तारिकको अल्टिमेटम, यो उहाँहरूको क्यालकुलेटिभ मुभ हो। यो मुभले गर्दाखेरि 2024 मा एसकेएम पार्टी पनि धेरै भोट ल्याउन सक्दैन। मैले प्रिडिक्सन गरे अनुसार 2024 मा नम्बर 1 पार्टीको रूपमा 2024 मा एसकेएमलाई म देख्दैछु, जो चाहिँ 12 देखि 14वटासम्म सिट एसकेएमले जित्न सक्छ, 12 देखि 14सम्म। र सेकेन्ड स्टेजमा आउँछ बीजेपी, जसले 10 देखि 12वटासम्म सिट जित्न सक्छ। सेकेन्डमा चाहिँ बीजेपी आउँछ। थर्डमा तपाईँहरूको चाहिँ एसडिएफ पार्टी आउँछ र एसडिएफ पार्टीले 8 देखि 10वटासम्म विधानसभाको सिटमा यदि राम्रो काम गरेको अवस्थामा, अहिलेदेखि जनताको बिचमा गएको अवस्थामा एसडिएफ पार्टी मेरो लागि थर्ड फेजमा खडा हुँदै हुनुहुन्छ उहाँ। यसले गर्दाखेरि म के देख्छु भन्दाखेरि अब के हुन्छ भन्दाखेरि 2024 मा एउटा कोलिएसन गभर्मेन्ट फर्म हुन्छ। बीजेपी मिडलमा छ, बिचमा छ, उसले चाहिँ बीजेपीले 10 देखि 12वटासम्म सिट यदि जितेको खण्डमा बीजेपी एसडिएफसँग पनि मिलेर सरकार बनाउन सक्छ, किनकि 12 8 20 को खेला हुन्छ। 20 भनेको तपाईँको सिम्पल मेजोरिटी हो। यसले गर्दाखेरि बीजेपी एसडिएफसँग मिल्न पनि सक्छ। बीजेपी गएर चाहिँ अहिलेको वर्तमान एलायन्ससित एसकेएमसँग पनि मिल्न सक्छ। एसकेएमसँग मिलेको खण्डमा उनीहरूको पनि मेजोरिटीको सिट आउँछ, तपाईँहरूको 24वटा सिट उहाँहरूको आउँछ, उहाँले पनि मेजोरिटीमा फर्म गर्नुहुन्छ। 2024मा बीजेपी एउटा यस्तो खालको एलिमेन्ट भएर अगाडि आउँदैछ, कुनै पनि पार्टीलाई बार्गेनिङ गर्न सक्ने अवस्थामा। 2024मा म देख्दैछु अहिलेसम्म बीजेपीमा यस्तो खालको नेता अगाडि उठेर आउनु भएको छैन जसलाई सिक्किमे जनताले ट्रस्ट गरोस्, किनकि बीजेपी जहिले पनि आफ्नो क्यान्डिडेटलाई एकदम लास्टमा मात्रै उहाँहरूले चाहिँ अनाउन्स गर्छ। पहिला उहाँहरू ग्रासरुट लेभलमा काम गर्छ र लास्टमा उहाँहरूले आफ्नो नेताहरू अनाउन्स गर्छ। यसमा पनि तपाईँ राम माधवजीको खेलामा तपाईँ पढ्नुभयो भने मलाई जहाँसम्म लाग्छ अहिलेसम्म आजको अवस्थासम्म चाहिँ सिक्किममा राम माधवको कम्पेयरमा, मैले पोलिटिकल्ली भन्दैछु, अरू कुरा म त्यति गर्दिनँ, पोलिटिकल फिल्डमा मैले पोलिटिकल एनालाइज गरेको कारणले गर्दा राम माधवको मुकाबिलामा अहिले सिक्किममा कुनै पनि त्यस्तो खालको पोलिटिकल लिडर छैन जो चाहिँ अध्यक्षको रूपमा अथवा कुनै पनि एउटा पार्टीलाई लिड गर्नको लागि। जस्तो तपाईँको एसकेएमको पनि कुरा गर्नु पर्दाखेरि एसकेएममा पनि त्यस्तो खालको नेतृत्व पङ्क्तिमा छैन, किन भन्दाखेरि बेला बेलामा यो कोभिडको बेलामा उहाँहरूले यति फल्स डिसिसनहरू अगाडि लिएर आउनुभयो, यति रङ डिसिसन्सहरू लिएर आउनुभयो। आज डिसिसन गर्छ, फेरि त्यसले भोलि पर्सि फेरि त्यसलाई ब्याकअप गर्छ भनेपछि डिसिसन मेकिङमा एसकेएममा पनि प्रब्लम छ। एसडिएफमा त पुरै डिसिसन मेकिङको प्रब्लमले गर्दै यो 12 जना एमएलएहरूले चाहिँ एसडिएफलाई छोडेर गएर चाहिँ अहिले चामलिङ साहबलाई एक्लो बनाएर राख्नुभएछ, बिचरा एक्लै हुनुहुन्छ उहाँ। यो उहाँको नेतृत्वको असफलता हो। उहाँ एउटा असफल नेतृत्व दिने नेताको रूपमा सिक्किममा स्थापित हुने प्रयास स्थापित हुँदैछ। यसको लागि म एसडिएफ पार्टीलाई के भन्छु भन्दाखेरि नयाँ क्यान्डिडेट प्रोजेक्सन गर्ने समय तपाईँहरूको लागि यो हो। चिफ मिनिस्टरको क्यान्डिडेट प्रोजेक्सन गर्नुपर्छ। पार्टीको अध्यक्षमा तपाईँहरूले पवन चामलिङ साहबलाई पार्टीको अध्यक्ष राख्न सक्नुहुन्छ, तर चिफ मिनिस्टरको प्रोजेक्सन तपाईँले अर्कै गर्नुपर्ने हुन्छ। अर्कै एकजना मान्छे व्यक्ति मैले देखेको छु एसडिएफमा 3वटा यस्तो खालको इम्पोर्टेन्ट व्यक्तिहरू अझै पनि एसडिएफ पार्टीभित्र छ। उहाँहरूलाई तपाईँले बाहिर निकाल्न सक्नुभयो भने अथवा कुनै एउटा लेडिजलाई, म त देख्दैछु एसडिएफ पार्टीले 2024मा आफ्नो चिफ मिनिस्टरको रूपमा कुनै न कुनै एउटा लेडिजलाई अगाडि सार्दैछ। यो मेरो प्रिडिक्सन हो। यदि यो गर्नुभयो भने एसडिएफ पार्टीले मैले भनेको जस्तै 10 देखि 8वटासम्म चाहिँ एमएलएको सिट तपाईँहरूले जित्न सक्नुहुन्छ। होइन भने तपाईँहरू फेरि पनि 17को साथ हात लागि 1 भन्छ नि हामी, त्यस्तै हुन्छ। हुन्छ, तपाईँहरूलाई आज मेरो विश्लेषण कस्तो लाग्यो? तपाईँ नयाँ हुनुहुन्छ भने एकचोटि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनु होला। आफ्नो तपाईँहरूले वाट्सएप ग्रुपमा सेयर गरिदिनु भएको लागि thank you very much भन्न चाहन्छु। सधैँ जस्तै आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमाबाउलाई रेस्पेक्ट गर्नुहोस् अनि नजिकैको छिमेकीलाई गएर भन्नुहोस् 2024को प्रिडिक्सन सिक्किम आमा च्यानलबाट। यो मेरो प्रिडिक्सन हो। मलाई जहाँसम्म लाग्छ बीजेपी मिडलमा नै बस्छ। नम्बर 1मा एसकेएम जो मेजोरिटी, उहाँको पनि सिम्पल मेजोरिटी आउँदैन। नम्बर 2मा बीजेपी, उहाँको पनि सिम्पल मेजोरिटी आउँदैन। नम्बर 3मा एसडिएफ, एसडिएफ दुई तिनवटा पार्टीसँग एसडिएफ अलायन्स गर्न सक्छ। दुई तिनवटा पार्टीसित एसडिएफले अलायन्स गरेर भोट लड्यो भने चाहिँ करिब करिब 12वटासम्म चाहिँ एसडिएफले ल्याउन सक्छ र बिचमा अझै पनि बीजेपी नै रहन्छ। हुन्छ, thank you very much for watching Sikkim Aama channel. Jai Sikkim, Jai Sikkim Aama.